नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले चिकन बिरयानीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। 1 किलो चिकन ल्याएको छु, त्यसमा बेसार लगाएँ। त्यस पछाडि जिरा धनियाँको धुलो पाउडर, त्यस पछाडि नुन स्वाद अनुसार, रातो धुलो खोर्सानी, त्यस पछाडि अदुवा लसुनको पेस्ट लगाएको छु 2 चम्चा। त्यस पछाडि कागतीको रस आधी लगाएको छु। त्यस पछाडि राम्ररी मोल्नुपर्छ, सबैतिर मसला लाग्ने गरी। त्यस पछाडि दही लगाउँछु र अनि यो चाहिँ आफैले बनाएको चिकन बिरयानीको मसला लगाएको मसला लगाउँदैछु। यसमा चाहिँ ल्वाङ, सुकमेल, दालचिनी, अलैँची पिसेर भुटेर त्यस पछाडि पिसेर लगाएको। त्यस पछाडि दही फेरि थप्दैछु। अब दही लगाएर फेरि यसलाई सबैतिर लाग्ने गरी राम्ररी मोल्नुपर्छ। राम्रोसँगले सबैतिर दही लागोस्, मसलाहरू पनि लागोस्, राम्ररी चलाएर मोल्नुपर्छ। त्यस पछाडि फेरि सेन्चुरी गरम मसला लगाउने, सानो मसलाको चम्चाले 1 चम्चा, फेरि मोल्नुपर्छ यसलाई राम्ररी। फेरि रातो कश्मिरी मिर्च चाहिँ कलरको लागि लगाएको हो। यसलाई अब आधी घन्टा चाहिँ रेस्ट गराउने। त्यस पछाडि कराही बसाएर तेल लगाइसकेँ। अब चाहिँ प्याज चाहिँ यसमा रातो कलर हुने गरी भुट्नुपर्छ। बिरयानीको मसला नै प्याज हो। प्याज चाहिँ राम्रोसँगले यसलाई भुटेर धेरै धेरै बेर भुटेर कलर चेन्ज नहुन्जेलसम्म भुट्नुपर्छ तेलमा। अब रातो भइसक्यो यसलाई भुट्दा भुट्दा। अब धेरै रातो भयो भने नि यो धेरै छिटो भुटिन्छ, त्यस कारणले ठिक्क कलर आएपछि यसलाई हतार हतार निकालिहाल्नुपर्छ। हामीले चाहिँ प्याज भुटिसक्यौँ। अब यसमा फेरि त्यो अघिको तातो तेल यसमा अलिकति लगाएको आधी डाडु जति। त्यस पछाडि भुटेको प्याज लगाउने, रोस्ट भुटेको लगाउने। मजाले चलाउनु पर्छ। यतापट्टि डेक्चीमा चाहिँ हामीले ग्यासमाथि पानी बसाइसकेका छौँ, उम्लिन लागिसक्यो। त्यसमा तेजपत्ता 3वटा लगायौँ। त्यस पछाडि चाहिँ हामीले चामल भिजाएको थियौँ 15 मिनट, त्यो चामल लगाउँदैछौँ। 1 केजी चामल हो।
राम्ररी चलाइदिने एकपल्ट। त्यस पछाडि चाहिँ एउटा कागती काटेर चार फ्याक बनाएर लगाएको छौँ। यसलाई चाहिँ धेरै बेर पकाउनु हुँदैन, पुरा खाना भात जस्तो। यसलाई चाहिँ कराई बसायौँ। कराई बसाएर त्यसमा चाहिँ हामीले घिउ 2 चम्चा लगायौँ। हजुरहरूले कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार लगाउनु होला। अब ल्वाङ, सुकमेल, अलैँची लगाएको, कुटेर लगाएको छौँ घिउमा। तेजपत्ता दुईटा। त्यस पछाडि अघि हामीले मोलेर राखेको मासु चाहिँ लगाउँदैछौँ। बिरयानी पकाउनुको लागि यहाँ मासु पहिला पकाउँदैछौँ। हामीले चाहिँ मासुमा चाहिँ फिला मात्र लिएको छौँ। हजुरहरूले जे पनि लिन सक्नुहुन्छ, कुनै मासु पनि युज गर्न सक्नुहुन्छ। आफूलाई जत्रो इच्छा लाग्छ त्यत्रो त्यत्रो पिस बनाएर राख्नुहोला। यो चाहिँ हामीले आरीको सोरसार पारेर लगाएको मसला। त्यसलाई राम्ररी चलाउँदै पकाउनु पर्छ। धनियाँ पत्ता लगाउने, काटेको मसिनो पारेर काटेको। छोपिदिउँ एकछिन। फेरि पकाउनुपर्छ। अब चाहिँ फेरि छोप्यौँ एकछिन। यता चाहिँ चामल उम्लिसक्यो। यो चाहिँ 80% मात्रै पाक्नुपर्छ। धेरै पाक्यो, पुरा पाक्यो भने चाहिँ सबै कुड्किन्छ। त्यस कारणले हामीले फेरि यसलाई चाहिँ चाल्दैछौँ। चाल्नीमा राखेर सबै अघिको पानी तर्काउँदैछौँ। फेरि चलाउने एकपल्ट राम्ररी, डढेको छैन, पाक्यो कि पाकेन भनेर। अब पाकेको पनि छैन, पाक्नु चाहिँ पाकिसक्यो। अब हामीले चाहिँ यो दुई लेयर गरेर पकाउन आँट्दैछौँ। त्यस कारणले हामीले निकाल्दैछौँ आरीमा अघि पकाएको मासु मसला निकाल्दैछौँ। आधी चाहिँ यसमा आरीमा हामीले जम्मा 8 पिस राखेको छौँ फिला, कुखुराको फिला। त्यसमा हामी 4 पिस चाहिँ निकालेर राख्छौँ पहिला। अब त्यो मासु माथिबाट चाहिँ हामीले फेरि अघि पकाएको हाफ बोइल चामल राख्दैछौँ। मजाले मिलाएर आधी चाहिँ राख्यौँ।
माथिबाट फेरि अघि पकाएर निकालेको मासु कुखुराको फिला हामी यो माथिबाट राख्दैछौँ। सबै मसलाहरू अब सबै लागेको छ यसमा चाहिँ। अब त्यो माथि अघिको ग्रेभी झिकेको थियौँ त्यो पनि लगाउँदैछौँ। अब त्यसमाथिबाट फेरि काटेको प्याज, अघि खरियाको प्याज लगाउँदैछौँ, तेलमा खरियाको प्याज। त्यस पछाडि मसिनो गरेर काटेको हरियो धनियाँ, त्यसमाथिबाट फेरि अघि हाफ बोइल 80% पकाएको चामल लगाउँदैछौँ त्यो माथिबाट। त्यसलाई पनि फेरि मजाले मिलाएर राख्नुपर्छ। फेरि त्यो माथिबाट चाहिँ हामीले अघि भुटेको प्याज राख्दैछौँ। अब चाहिँ हामीले यहाँ सुन्तला कलरको रङ अलिअलि यसो राम्रोको लागि राख्दैछौँ, पानीमा घोलेर राखेको। अब चाहिँ त्यो माथिबाट फेरि हामीले घिउ राख्दैछौँ अलिअलि, आफूले कति राख्ने त्यही हिसाबले राख्नुहोला। त्यो माथिबाट फेरि हरियो काटेको मसिनो गरी काटेको धनियाँ छर्दैछौँ। हेर्नुहोस् त कस्तो राम्रो देखियो हेर्दैमा, खाउँ खाउँ लाग्ने। अब एकैछिन छोप्ने, चामल पुरा पाकेको छैन, 80% मात्रै पाकेको छ। अब यसलाई फेरि छोपेर पकाउनुपर्छ, सानो ग्यास पारेर। त्यस पछाडि फेरि खोल्ने। अब यसलाई बिस्तारै चलाउने। कस्तो राम्रो भयो हेर्नुहोस् त बिरयानी, खाउँ खाउँ लाग्ने हेर्दैमा। हजुरहरूले पनि जाडो मौसममा यसरी नै पकाएर खानुहोला। हेर्नुहोस् त कस्तो राम्रो भयो बिरयानी।